एउटा यो हदम्यादसँग सम्बन्धित।
म भ्रष्टाचार गर्दिनँ।
हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट।
एकपछि अर्को गर्दै भ्रष्टाचारको काण्ड खुल्दै जाँदा नेताहरूको नाम पनि मुछिँदै गएको छ। ओली मात्रै होइन, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, विजय कुमार गच्छदार, रवि लामिछाने लगायत थुप्रै नेता कुनै न कुनै काण्डमा मुछिएका छन्। अन्य नेतामाथि पनि कुन कुन काण्ड छन् पछि भन्छु। सुरुमा लागौँ ओलीमाथि के के आरोप छन् त। काठमाडौँका मेयर बालेन शाहले 21 जेठ 2081मा सामाजिक सञ्जालमा लेखे, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनुहोला माननीय केपी ओलीज्यू। उनको यो सङ्केत गिरिबन्धु टी स्टेटको जग्गा साटफेर प्रकरणसँग सम्बन्धित थियो। मेयर बालेनको यो दाबीमा कति सत्यता छ अनुसन्धान भए स्पष्ट होला। तर चिया बगानको जग्गा साटफेरका लागि चाँजो पाँजो ओली आफै प्रधानमन्त्री हुँदा मिलाइदिएको भने सत्य हो। गिरिबन्धुमा मात्रै होइन, अघिल्लो पटक 3.5 वर्ष सत्ताको बागडोर सम्हालेका ओली पटक पटक विवादमा तानिए। कहिले नीतिगत निर्णयका नाममा त कहिले अधिकार आफैमा निहित गर्ने नाममा। वाइड बडी विमान खरिद, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, कोभिड महामारीका बेला स्वास्थ्य सामग्री उपकरण खरिद तथा नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा जताततै ओली जोडिए। यति होल्डिङ्सलाई गोकर्ण फरेस्ट रिजोर्टको लिज अवधि 25 वर्षमा थपिएको होस् वा बिना टेन्डर ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्दा दिएको होस् अनि कर चुक्ता नै नगरेको स्मार्ट टेलिकमको म्याद थपको विषयले पनि ओलीलाई पोलिरहन्छ। ओली उनै व्यक्ति हुन् जसले आफू शक्तिशाली बन्न अर्थ मन्त्रालय मातहतका दुई शक्तिशाली निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग अनि गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा ल्याइदिए। ओली अझै केही वर्ष सत्तामै शक्तिमै रहन्छन्। कतिपयले प्रश्न गर्छन्, के ओलीले यी प्रकरणबाट मुक्ति पाउनकै लागि 5 वर्ष हदम्याद राख्न खोजेका हुन्? यसमा आम नागरिकले चित्त बुझ्ने गरी जवाब एक दिन ओलीले दिनै पर्छ। के ओली मात्रै हुन् त भ्रष्टाचारीमा जोडिएका? होइनन्। ठूला भनिएका अधिकांश नेता काण्डै काण्डमा जोडिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जो 2 वर्षपछि फेरि प्रधानमन्त्री हुँदैछन्, उनीमाथि पनि भ्रष्टाचारका आरोप छन्। वाइड बडी जहाज खरिद प्रकरणमा त उनका विश्वासपात्र जीवन शाहीमाथि मुद्दा नै चलिरहेको छ। भुटानी शरणार्थी प्रकरणको लहरोले पनि देउवालाई भेट्टाउने अड्कल धेरैले गरेका छन्। बाबुराम भट्टराईले त सार्वजनिक रूपमा नै बुढी गण्डकी आयोजनाको चलखेलमा शीर्ष नेताले 9 अर्बको चलखेल गरेको आरोप नै लगाए। तर उनै भट्टराई र अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि ललिता निवासको जग्गा घोटालामा मन्त्री परिषदबाट साथ दिएको आरोप छ। अख्तियारले उनीहरूसँग गोप्य रूपमा बयान त लियो, तर नीतिगत निर्णयका नाममा उनीहरू विरुद्ध मुद्दा चलेन। माओवादी अध्यक्ष प्रचण्डमाथि लडाकु शिविरमा घोटाला गरेको आरोप वर्षौंदेखि लागिरहेको छ। शिविरमा भएका भन्दा बढी लडाकु देखाएर रकम लिएको आरोप उनीमाथि छ। 4 अर्बभन्दा बढी रकम अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परे पनि अहिलेसम्म अनुसन्धान भएकै छैन। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र मध्य प्रदेशका तत्कालीन मुख्यमन्त्री लालबाबु राउतमाथि बेटी बचाओ बेटी पढाओ कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता गरेको आरोप लागे पनि उनीहरू अनुसन्धानबाट धेरै टाढा छन्। दर्शकवृन्द, यस्ता प्रकरण र काण्ड खोज्दै जाने हो भने कति छन् कति। सायद त्यसैले होला रासोपा सभापति रवि लामिछानेले 2046 साल यताका सबै फाइल खोलौँ, को को कति पानीमा छ जाँचौँ भनेर चेतावनी दिएको। नेताको जीवनशैली फेरिएको छ। हिजो चप्पल लगाएर राजधानी आएकाहरू अहिले करोडौँको महल र करोडौँ मूल्यका गाडीको मालिक भएका छन्। छोराछोरी विदेश पढ्छन्, त्यहाँ धन सम्पत्ति जोडेका छन्। जन जनले प्रश्न गर्छन्, काङ्ग्रेस उपसभापति धनराज गुरुङले त 2047 साल यता सत्तामा पुगेका सबै नेताहरूको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग नै बनाउन माग गर्दै गत चैतमा संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराए, तर यसमा कुनै पनि दल सकारात्मक देखिएका छैनन्। दर्शकवृन्द, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको पछिल्लो भ्रष्टाचार सूचाङ्कमा नेपाल 108औं स्थानमा छ। 100मा जम्मा 35 अङ्क पाएको र बढी भ्रष्टाचार हुने मुलुकहरूकै श्रेणीमा छ। अब प्रश्न उठ्छ, के नेपालमा कानुन नै नभएर भ्रष्टाचार यसरी मौलाएको हो त? छेकबार गर्ने कुनै निकाय छैनन्? होइन, कानुन छ, सजायको व्यवस्था पनि छ, छानबिन गर्ने निकाय पनि छ, तर कानुनी छिद्रको प्रयोग, अनुसन्धान गर्ने निकायको कमजोरी र मिलीभगतको प्रवृत्तिले भ्रष्टाचार बढेको।